यो पार्टी बनेकै लोकतन्त्रका लागि, यो पार्टी बनेपछि नै आएको लोकतन्त्र। आफैलाई यसो ऐनामा हेर्छन्, हामी जस्ता मान्छे पनि श्रीपेच नलगाएका पनि राष्ट्र प्रमुख हुन सक्छ र भन्ने हीनताबोधी ग्रन्थीले तिनीहरू आफै दमित हुन्छन्। त्यसकारण गणतन्त्र उनीहरूलाई मन पर्दैन, श्रीपेच लगाएको चाहिन्छ। कुशको राजा बनेर चामलमा राख्नुपर्ने यसो गाडेर त्यसरी राजतन्त्र जगाउने, फेरि उही 17 सालमा डोका बोकेर दिल्लीबाट ल्याए जस्तै फेरि एउटा कुशको राजा थपना भयो। ती राजाले म मेरो दाइ जस्तो होइन भन्दै जनताका अधिकार फेरि खोज्ने, अन्धकार युगतिर देशलाई लाने ती प्रयासहरू गरे। राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थियो त्यसबेला, राजाले टेलिफोनका लाइन राजाले काटेका थिए त्यसबेला, सडकमा मान्छे हिँड्न पाउँदैनथे, प्रतिबन्ध, नेपाल बन्द राजाले गरेका थिए। त्यसबेला पनि हामीले सही बाटो बोलिरहेका थियौँ, हिँडिरहेका थियौँ र त्यसमा सङ्घर्ष गरिरहेका थियौँ। मेरो त छोरी जन्मिएपछि लाभै लाभ भएको छ भनेर नेपालमा पनि कम्युनिस्ट पार्टी जन्मिएपछि लाभै लाभ, कम्युनिस्ट पार्टीको के स्थापना भयो, लाभै लाभ। हाम्रा विरुद्ध लगातार दमनहरू भइरहे, हामीले सङ्घर्ष गरिरह्यौँ, प्रतिवाद गरिरह्यौँ, हामीले बलिदान पूर्ण सङ्घर्ष, दुःख कष्टको बाटो हिँड्दै त्यसलाई पार पनि गर्दै आयौँ र हामीले ठुल्ठुला सफलताहरू पनि प्राप्त गर्दै आयौँ। अन्धकारमा छाम छाम छुमछुम गर्दै हिँडिरहेको छैन आज कम्युनिस्ट आन्दोलन, भड्किरहेको छैन आज कम्युनिस्ट आन्दोलन, अन्यलमा परिरहेको छैन कम्युनिस्ट आन्दोलन। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तोकेर त्यस गन्तव्यलाई हामी 100 वर्ष पुग्दा त्यसलाई साकार पारी छोड्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। र यो सङ्कल्प अन्दाजको भरमा तोकेको होइन, यो सङ्कल्प समाजको विकासक्रम, परिवर्तन, त्यसका नियमहरू र कसरी समाजलाई अगाडि बढाउन सकिन्छ, खालि राजनीतिक रूपमा मात्रै होइन, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पनि फेर्न सकिन्छ। त्यस कुरालाई ध्यानमा राखेर हामीले हरेक क्षेत्रका लागि तय गरेका छौँ। यसलाई साकार पार्ने सङ्कल्पका साथ हामी 75 वर्ष पुरा गरेर यो 76 वर्षमा लागेका छौँ। यति बेला म सबै साथीहरूलाई दमनका, त्यसका विरुद्ध सङ्घर्षका, बलिदानका र सफलताका, प्रतिरोधका सफलताका यी वर्षहरू पार गरेर यहाँसम्म कम्युनिस्ट आन्दोलनलाई ल्याइ पुर्याउने जसले जति बेला जस्तो योगदान गरेको छ सबैलाई धन्यवाद भन्न चाहन्छु। राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थियो त्यसबेला, राजाले टेलिफोनका लाइन राजाले काटेका थिए त्यसबेला, सडकमा मान्छे हिँड्न पाउँदैनथे, प्रतिबन्ध, नेपाल बन्द राजाले गरेका थिए। त्यसबेला पनि हामीले सही बाटो बोलिरहेका थियौँ, हिँडिरहेका थियौँ र त्यसमा सङ्घर्ष गरिरहेका थियौँ। अरू विषयहरूमा म अलिकति पछि जान्छु। मलाई मेरा प्रिय मित्र शेरबहादुर देउबाजीले लामो नबोल्नु भन्नुभएको छ, म खासै लामो बोल्दिनँ। आज हामीले यस लामो सङ्घर्षको एउटा महान उपलब्धि के हो भन्दा नेपालमा यो कम्युनिस्ट पार्टीको स्थापना कालदेखि भएको थियो। 2008 साल भदौको प्रथम सम्मेलनले त्यसै प्रकारको दिशानिर्देश गरेको थियो वैचारिक रूपमा। हाम्रो सपना उसै बेलादेखिको हो, हाम्रो सपना पार्टी स्थापना कालदेखिको हो।
लोकतान्त्रिक गणतन्त्र, जन्मसिद्ध श्रेष्ठताको एउटा पाखण्डी सिद्धान्त, एउटा हिपोक्रेसी, त्यसबाट माथि उठाएर आम नेपाली जनतामा सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सत्ता रहेको छ, जनता सार्वभौम सत्ता सम्पन्न छन् र सम्पूर्ण शक्तिका स्रोत, राज्य शक्तिका स्रोत भनेका जनता हुन् भन्ने स्थापना गर्यौँ र जनताको सर्वोच्चता स्थापना गर्यौँ। यो गर्वको कुरा हो। र यस बीचमा आफैलाई यसो ऐनामा हेर्छन्, हामी जस्ता मान्छे पनि श्रीपेच नलगाएका पनि राष्ट्र प्रमुख हुन सक्छ र भन्ने हीनताबोधी ग्रन्थीले तिनीहरू आफै दमित हुन्छन्। त्यसकारण गणतन्त्र उनीहरूलाई मन पर्दैन, श्रीपेच लगाएको चाहिन्छ। आम जनतामा उनीहरूको विश्वास हुँदैन, तर हामी आम जनतामा विश्वास गर्छौँ। कम्युनिस्ट पार्टी यस्तो लक्षणको छ देशका लागि, यो जन्म भयो, यसको जन्म भयो कि यहाँ राणा शासन विरोधी आन्दोलनदेखि राणा शासन फालिनेदेखि अनेक खालका उथल पुथलहरू भएर सधैँ अन्तिममा जनताले जित्दै गएको छ, जित्दै गएको छ। र यसमा फेरि देशको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रियताको, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, यी सबैको पक्षमा, राष्ट्रिय हितहरूको रक्षाको पक्षमा, देशको भौगोलिक अखण्डताको पक्षमा र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने कुरामा कम्युनिस्ट पार्टीको सदैव सकारात्मक मात्रै होइन, अत्यन्तै महत्त्वपूर्ण र उल्लेखनीय भूमिका रहेको छ, गर्व गर्न लायकको भूमिका रहेको छ। कहिले कहिले गाउँघरतिर भन्छन् नि, मेरो त छोरी जन्मिएपछि लाभै लाभ भएको छ भनेर। नेपालमा पनि कम्युनिस्ट पार्टी जन्मिएपछि लाभै लाभ, कम्युनिस्ट पार्टीको के स्थापना भयो, लाभै लाभ। यो एउटा आन्दोलनतर्फ देश गयो र कति स्पष्ट र दृढ छ कम्युनिस्ट पार्टी भन्ने कुरा हेर्न पर्छ भने 7 सालको आन्दोलनलाई जसरी राजा राणा र दिल्ली दरबार तिनटा मिलेर सम्झौता गरेर बिचैमा त्यसलाई तुहाइयो। कहिल्यै पनि कम्युनिस्ट पार्टीले जाली जनमत सङ्ग्रह, धाँधलीको त्यसको परिणाम त्यसलाई स्वीकारेन। जनमत सङ्ग्रह जस्तो लोकतान्त्रिक अभ्यासको परिणाम स्वीकार्नुपर्छ भन्ने कुनै भ्रमपूर्ण कुरामा फसेन। कम्युनिस्ट पार्टीले यो जाली जनमत सङ्ग्रह र धाँधलीपूर्ण परिणाम यो मान्य छैन। लोकतन्त्र कुनै पनि अर्थमा कुनै पनि नाटकबाजीले लोकतन्त्रको अपरिहार्यतालाई अस्वीकार गर्न सक्दैन। कम्युनिस्ट पार्टी उभियो त्यति बेला पनि। एउटा परिस्थिति सिर्जना गरेको थियो। वास्तवमा राजतन्त्र त्यति बेरै समाप्त भयो, संविधान बमोजिम राजतन्त्र त्यति बेरै समाप्त भयो, व्यवहारिक रूपमा समाप्त भयो। तर त्यस बेला पोलिटिकल कदम पोलिटिकल पार्टीहरूले लिन नसक्दा, तत्कालीन सरकारले लिन नसक्दा खोजेर एउटा राजा राख्नुपर्ने, मैले अस्ति नै भनेको थिएँ एकपल्ट, कुशको राजा बनेर चामलमा राख्नुपर्ने यसो गाडेर त्यसरी राजतन्त्र जगाउने, फेरि उही 17 सालमा डोका बोकेर दिल्लीबाट ल्याए जस्तै फेरि एउटा कुशको राजा थपना भयो। ती राजाले म मेरो दाइ जस्तो होइन भन्दै जनताका अधिकार फेरि खोज्ने, अन्धकार युगतिर देशलाई लाने ती प्रयासहरू गरे। त्यसका विरुद्ध 62-63 को आन्दोलन भयो र हामी जहिले पनि सही राजनीतिक धारको पक्ष पोषण र नेतृत्व गर्दै आयौँ। माओवादीले चलाइरहेको सशस्त्र क्रियाकलापहरू र त्यसका विरुद्ध सरकारले चलाइरहेको सशस्त्र दमन, यो दुईटालाई संवादको माध्यमबाट एक ठाउँमा ल्याएर शान्ति स्थापना गर्नुपर्छ भन्ने नीति नेकपा एमाले लियो।
कसको के दोष त्यतापट्टि पनि म जान चाहन्न, समयमा समीक्षा गरौँला। तर विभाजन हुनै हुँदैन थियो, अत्यन्तै हानिकारक भयो। अब यस बाटोबाट हामी, यस अवस्थाबाट हामी फेरि उठेका छौँ, विभाजनबाट फेरि उठेका छौँ। र अघि प्रचण्डजीले भने जस्तै अहिले तत्काल हामी पार्टी एकीकरण गरिहालौँ, पार्टी एकीकरण भइहाल्छ, यो फेरि अर्को एउटा व्यक्तिगत आकाङ्क्षा तुष्टिको विषय मात्रै हुन सक्छ। यसले फेरि आन्दोलनमा अरू प्रकारका समस्या पैदा गर्न सक्छ। अहिले हामी सहकार्यको माध्यमबाट निकट हुँदै जान्छौँ, अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी स्वतन्त्रताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय हितहरूको पक्षमा र राष्ट्रिय स्वाभिमानको पक्षमा हुने मानिसहरू, भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने, भ्रष्टाचार नियन्त्रणको पक्षमा हुने व्यक्ति र शक्तिहरू। त्यसै गरेर विकासलाई अगाडि बढाउनुपर्छ, समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ। अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने खालका, देशको विविधतालाई दुरुपयोग गर्ने खालका, हामी विभिन्न जात जातिहरू छौँ, भाषाभाषीहरू छौँ, हाम्रा आफ्ना खालका विश्वासहरू छन्, तिनीहरूलाई सम्मान गर्न छोडेर तिनका बिचमा अविश्वास बढाउने त्यस्ता खालका क्रियाकलाप त्यस्तो गर्यो भने देश बिथोलिन्छ, देशमा अनेकता हुन्छ, देशले सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता बनाउने र एकताबद्ध भएर राष्ट्र निर्माण गर्ने महान अभियानलाई कुठाराघात गर्छ त्यसले। त्यसकारण त्यस्तो नगर्ने, राष्ट्रिय एकताको पक्षमा रहेका यस्ता शक्तिहरू मिलेर अगाडि बढ्न सकिन्छ। अहिले नयाँ कुरा के न उठे जस्तो यस्तो गर्नुपर्ने आवश्यकता छैन। हिजो पनि मेची अञ्चल थियो, कोशी अञ्चल थियो, सगरमाथा अञ्चल थियो, जनकपुर अञ्चल थियो, बागमती अञ्चल थियो, नारायणी अञ्चल थियो, लुम्बिनी अञ्चल थियो, गण्डकी अञ्चल थियो, बेरी अञ्चल थियो, राप्ती अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो। यस्तै त थिए नाम हिजो पनि। त्यसकारण आज धेरै संवेदनशील हुने, त्यस संवेदनशीलतालाई, तथाकथित संवेदनशीलता, त्यसलाई हिंसातिर उतार्ने, हिंसातिर बहकाउन भड्काउन खोज्ने जस्ता कुराहरू उचित हुँदैनन्। त्यसका लागि समाधान गर्ने त बाटो छ, निकाय छ, संस्था छन्, तिनमा बसेर छलफल गरे भयो। छलफलको बाटो, शान्तिपूर्ण बाटो, त्यो बाटोबाट जस्तासुकै छलफल पनि युद्ध भइराखेका देशमा छलफलबाट, वार्ताबाट शान्तिपूर्ण ढङ्गले समाधान हुन्छ। नेकपा एमालेको कुरा छ, एमालेका नीतिहरूमा दुनियाँलाई स्पष्ट होस् भनेर म भन्न चाहन्छु। नेकपा एमाले राष्ट्रियताको सवालमा सुदृढ छ, दृढ छ। सार्वभौम सत्ता, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रतालाई सबैभन्दा यसले माथि राख्दछ, भौगोलिक अखण्डतालाई माथि राख्दछ। यसमा कुनै कम्प्रोमाइज हुँदैन, तलमाथि हुँदैन, यसको रक्षा गरिन्छ भन्ने कुरा स्पष्ट छ। नेकपा एमालेको यो नीति हो। यसको अर्थ यो सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने नीतिका साथ अगाडि बढ्छ। जायज आफ्ना जायज अडान बाहेक कहिल्यै पनि, म भन्न चाहन्छु, राष्ट्रियताको प्रश्न होस् वा जुनसुकै प्रश्न होस्, नेकपा एमाले जायज अडान बाहेक नाजायज अडान कुनै पनि राख्दैन, सधैँ जायज अडान राख्छ। राष्ट्रिय हितका कुरा गरिरहँदा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व जस्ता विषयहरूलाई साथसाथै लिएर जान्छ। हामी हाम्रा छिमेकीहरूसँग सार्वभौम समानताका आधारमा, पारस्परिक लाभ र सम्मानका आधारमा, न्यायका आधारमा सुमधुर सम्बन्ध स्थापना गर्न चाहन्छौँ, बढाउन चाहन्छौँ, सुदृढ गर्न चाहन्छौँ हाम्रा छिमेकीहरूसँग। हाम्रा छिमेकीहरू कुनै पनि छिमेकीका विरुद्ध कसैले पनि हाम्रो भूभाग भूमि प्रयोग गर्न हामी दिँदैनौँ।
हाम्रा नीतिहरू स्पष्ट छन्। हाम्रो भूमि हामी कसैलाई प्रयोग गर्न दिँदैनौँ। हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँको अर्थ एउटा छिमेकी, कुनै पनि छिमेकीको कसैको पनि अहित हुने गरी कुनै प्रकारका गतिविधि कसैले पनि कतै गर्न पाउँदैन नेपाल भूमिलाई प्रयोग गरेर। त्यसमा हामी स्पष्ट छौँ। यो कसैका विरुद्ध छैन, सबैको पक्षमा छ। परेका बेला थाहा हुनेछ, यो सबैको पक्षमा छ। र हामी राजनीतिक रूपमा लोकतान्त्रिक प्रणाली हामीले अङ्गीकार गरेको प्रणाली होइन, अरूले ल्याइदिएको लोकतन्त्र, अरूले सङ्घर्ष गरेको, अरूले बलिदान गरेको, अरूले जेलनेल खटेको, अरूले निर्वासन भोगेको, अरूले घाइते हुनु परेको, अरूले चुटाइ खाएको, अरूको सर्वस्व हरण भएको अनेक परिस्थितिमा हामी आएर लोकतन्त्र स्वीकारेर चर्का कुरा गरेका होइनौँ। हामी त लोकतन्त्रका लागि सङ्घर्ष गरेर बलिदान दिएर आन्दोलनमा धेरै क्षति बिहोरेर आएका शक्ति हौँ। यो लोकतन्त्र हामीले ल्याएको लोकतन्त्र हो। यो पार्टी बनेकै लोकतन्त्रका लागि, यो पार्टी बनेपछि नै आएको लोकतन्त्र, यो लोकतन्त्र हरेक चरणमा लोकतन्त्रका लागि नेकपा एमालेको भूमिका अथवा यस पार्टीको भूमिका सदैव अग्रगामी रहेको छ, वैचारिक र व्यवहारिक हिसाबले पनि। कम्युनिस्ट पार्टीको ध्यान अस्वस्थ प्रतिस्पर्धामा छैन। म सबै पार्टीहरूलाई भन्न चाहन्छु र सिँगै देशलाई भन्न चाहन्छु, लोकतन्त्र भनेको अस्वस्थ प्रतिस्पर्धा होइन। लोकतन्त्र लादिएको होइन, हामीले छानेर ल्याएको प्रणाली हो। यस प्रणालीलाई सही प्रक्रिया मार्फत, अभ्यास मार्फत हामीले अगाडि बढाउनुपर्छ। सही अभ्यास मार्फत यस प्रणालीलाई हामीले अझ सुदृढ गर्दै विकसित गर्दै लानुपर्छ।